नमस्कार आदरणीय दर्शकवृन्दहरू, दिनेश सिवाकोटी अफिसियल युट्युब च्यानलबाट यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म यति बेला यो ठाउँमा छु, म त्यो गाउँमा छु, यतिखेर म दोलखा जिल्लामा छु। यो गाउँ हो दोलखा जिल्लाको कालिन्चोक गाउँपालिका वार्ड नम्बर 9। धीराज सिवाकोटी र शान्ता सिवाकोटीको कान्छा सुपुत्र भाइ अभिराज सिवाकोटीलाई हामीले यहाँ पायौँ। उहाँभित्र विभिन्न प्रतिभा रहेछ, त्यत्तिकै उहाँले गीत पनि गाउनुहुन्छ। हामीले उहाँलाई हाम्रो यो अनलाइनभित्र आएर बोलिदिनुहोस्, गाइदिनुहोस् भन्दाखेरि उहाँ आफै लजाइ लजाइकन यो गाउनुभएको छ। त्यति पहिलोचोटि हो, मलाई त्यति राम्रो नभएमा माफ गर्नुहोला भन्नुभएको छ। दर्शकहरू, तपाईँहरूले यो भाइको प्रतिभालाई कसरी लिनुहुन्छ, कसरी मूल्याङ्कन गर्नुहुन्छ, उहाँको यो अनुभव हामी सेयर गर्दैछौँ। सुनिदिनु होला, हाम्रो यो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै अब भने हामी भाइ अभिराजसँग जोडिन चाहन्छौँ।
नमस्कार, मेरो नाम अभिराज सिवाकोटी हो। मेरो घर कालिन्चोक गाउँपालिका वडा नम्बर 9 सुनराती दोलखा। म श्री कालिका माध्यमिक विद्यालयको कक्षा 10मा अध्ययनरत छु। मलाई सानैदेखि नै गीत गाउने रहर थियो। कसैको साथ सहयोग मिलेमा स्टुडियोमै गाउने रहर छ। घर आँगन अनि साथीभाइ, दर्शन नमस्ते सबैलाई, सुख दुःख भन्नु यस्तै रहेछ, को आफ्नो विदेशमा को पराई, ठुला सहर यहाँ बेग्लै सोचाइ, आइपुगे म पनि केही गर्नलाई, सबैलाई सम्झना मनबाट नै, आशा छ माया यो नमरोस् है मेरो तन, अहिले यहाँ भए नि, मन भने सानानी उतै छ हाम्रो नेपालमा। हाँस्नलाई ओठ खोले आँखाभरि आँसु भयो, हाँस्नलाई ओठ खोले आँखाभरि आँसु भयो, बाँच्नलाई साथ रोजे दुनियाँ टाढा भयो, यो मायाको संसारमा, यो मायाको संसारमा आज धेरै जाल भयो, आज धेरै जाल भयो। काँडे तारको बार लाएर यो मनलाई किन बार्यो, काँडे तारको बार लाएर यो मनलाई किन बार्यो, तिमी उड्यौ चरी सरी पिन्जडामा मलाई पार्यो।
गयो कस्तो भई आयो काठैको बाकसमा, सँगै जाउँ स्वर्ग भनेको भए मै जाने थिइनँ र। जवाफ देऊ प्यारा एक वचन बोल, बोल्दैनौ किन र बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल। भेटमा भयो सोल्टिनीज्यू के छ नि समाचार, धरान धनकुटा भेडेटार सोल्टिनीज्यू जोडाउन घरबार। आहा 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 आहा।
यहाँसम्म भिडियो हेरिदिनु भयो। यो भाइ अभिराजको यो कला कस्तो छ कमेन्ट गर्नुहोला। सकारात्मक कमेन्टको हामी प्रतीक्षामा छौँ। म बोल्दै गरेको व्यक्ति मामाभान्जा अनलाइन टिभीको सञ्चालक हुँ। मेरो पनि छुट्टै च्यानल छ, मामाभान्जा अनलाइन टिभी पनि सब्सक्राइब गर्नुहोला भन्दै अहिले हामी छुट्टिन चाहन्छौँ। दिनेश सिवाकोटी यो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै म छुट्टिन चाहन्छु। हस्त, धन्यवाद।